प्रधानमन्त्री शेरबहादुर देउवाले साउन 1 गते 15 दिनभित्र काठमाडौँका सडकको खाल्डाखुल्डी पूर्ण निर्देशन दिएका थिए। तर निर्देशन कार्यान्वयन गर्नुपर्ने अन्तिम दिन पनि काठमाडौँका विभिन्न सडकको दुरावस्था उस्तै देखियो। सडक शास्तिले अतालिएका यात्रु तथा चालक भन्दै थिए, प्रधानमन्त्रीको हावादारी गफ मात्रै रहेछ, सडकको हालत त उस्तै छ।
अब गाडी चलाउँदा पनि तपाईँको यत्रो खाल्टो हुन्छ, पानीले पुरै भरिया हुन्छ, त्यहाँ कत्रो खाल्टो थाहा हुँदैन। मान्छे सडक पेटीमा हिँड्नेलाई छिटा पर्छ, टायरै त्यहाँ गएर फस्छ, कति ठाउँमा हिलो छ, त्यो टाल्ने भनाइ मात्रै हो उहाँको। अब उहाँले बोल्नुभयो, अब होला नि भनेर आश राखे सर्वसाधारणले, हामी जस्ता जनताहरूले। तर मारमा चाहिँ उत्तिकै केही काहीँ केही पनि छोको अवस्था चाहिँ छैन अहिलेसम्म, मैले चाहिँ देखाएको छैन।
अब घरै यहीँ छ, अब जहिले कलेज जाने बेलामा धुलो उडिरहेको हुन्छ। अब आज पानी परेको छ धुलो उड्दैन भन्नु भने पानी परेर हिलो भइरहेको हुन्छ, एकदमै सास्ती छ।
सुविधा होइन सकस बनिरहेको चाबहिल बौद्धको यो सडक हेरौँ त।
अहिले यो बौद्ध स्थलमा आइपुगेका छौँ। गिट्टीहरू ल्याएर, माटोहरू ल्याएर थुपारिएको छ र त्यसलाई खास गरी प्रयोग गरिएको छैन। काठमाडौँका यी दुरावस्था सडकलाई र विभिन्न खाल्डा खुल्डीलाई र यहाँ जुन खाल्डाहरू निर्देशन दिनुभन्दा अगाडि खाल्डाहरू जीवित थिए र अहिले पनि त्यही खाल्डाको रूपमा रहेको छ। त्यो खाल्डा पुर्ने कुनै पनि काम भएको छैन।
अनि यो त्रिपुरेश्वर चोकको अर्को सडक।
सडकका सबैजसो खाल्टाखुल्टी पुर्नु भनेर निर्देशन दिएको आज अन्तिम दिन। यहाँ हामी यो सडकमा आइरहँदा, त्रिपुरेश्वर चोकमा आइरहँदा यहाँको सडकको दुरावस्था पनि उस्तै छ। यहाँ त्यस्तो खाल्टाखुल्टी पुरिएको छैन। यहाँ सकसपूर्ण रूपमा जुन यात्रुहरूले यात्रा गरिरहेको हामी देख्न सक्छौँ। सडकको खाल्डामा पानी जमेको छ। यात्रुहरू त्यसैमा पानीमा भिजेर र कष्टपूर्ण रूपमा जोखिम मोलेर यात्रा गरिरहेका छन्, जुन दृश्य हामीले देखाइरहेका छौँ।
यी प्रतिनिधि सडक मात्रै होइन, काठमाडौँका अधिकांश सडकका खाल्डाखुल्डी अझै उस्तै छन्। सरकारका यी जिम्मेवार अधिकारीको यो भनाई सुनौ त।
15 दिनभित्रै सबै अब कुनै न प्राथमिकताको आधारमा ठुला बाटाहरू, ठुला खाल्टाखुल्टीहरूको भइसकेको छ भन्ने कुरा छ। अब केही बाँकी यो निरन्तर चल्छ, हामी गराउँदै जान्छौँ भन्ने खालको कुरो आइराखेको छ। त त्यो सरकारवाला समूहले त्यसलाई चाहिँ अब एकातिर पर्छ, अर्कोतिर खाल्टाखुल्टी परिभए हुन्छ। त्यो हिसाबले यसलाई 15 दिनभित्र गरेर भन्ने भन्दा पनि निरन्तर तपाईँहरूले काम गर्नुहोस् है भन्ने खालको यहाँबाट एउटा उहाँहरूलाई बोलाएर छलफलमा भनिसकेको अवस्था छ।
पुरिएका स्थानको समेत ग्राभेल उक्किएको छ। अधिकांश सडक अहिले पनि घाम लाग्दा धुलाम्मे अनि पानी पर्दा हिलाम्मे बनिरहेको छ। कार्यकारी प्रमुख प्रधानमन्त्रीले दिएको निर्देशन नै पूरा हुँदैन भने अब सहुलियत र राहतको आशा जनताले कोसँग गर्ने?